आम्बो हेर्नु गम्बुट लगाएर। अरे खेटेको हो क्या? के पनि होइन कि?
यस दा। ए उत्सव ठिक है। यस जिम्छ दा।
लु हेर्नुहोस् है साथीहरू, युमथाङ भ्याली चाहिँ यस्तो छ हो। तपाईँहरू चाहिँ क्यामेरामा फोटोमा देख्नु भएको होला हो। अब हेर्नुहोस् न, म चाहिँ युमथाङ भ्यालीको यात्रा गर्दैछु, तपाईँहरूलाई कस्तो लाग्छ यसो
उसले गर्दा।
चाहिँ उसकोबाट हुन्छ नि त डिनर लन्च होइन। कति भएछ हौ? पड्खायो 5000 टक्लक्कै हो। गुड मर्निङ, नमस्ते अनि फ्याफुलो तपाईँहरू सबैजनालाई। हेर्नुहोस् अहिले भने चाहिँ म चाहिँ लाचुङमा छु। आज भने चाहिँ लाचुङदेखि चाहिँ मेरो चाहिँ जिरो पोइन्टसम्मको यात्रा हुनेछ। साथीहरूसँग जानु आँटेको नि त। हेर्नुहोस् है, यहाँ गाडी छ, यहाँ छ। साथीले गाडी स्टार्ट गराएर है रेडी। यो टुरिस्टहरू फटाफट पस्दैछ, अर्को भान्जाले यहाँनिर गाडी घुमाउँदैछ, यहाँ यो स्टार्ट भएर रेडी छ हो। अनि हाम्रो रेसिडेन्ट भनेको चाहिँ यहाँ हो, हिजो बेलुका चाहिँ बसेको चाहिँ यहाँ हो हाम्रो होटेल चाहिँ है। एकदम होटेलको पनि म्यानेजर पनि राम्रो हुनुहुँदो रहेछ, मजा आयो। मजाले खानापिना बनाएर दिएको थियो है। टक्क बसेर चाहिँ राति उठेर चाहिँ रेडी भएर टुरिस्टहरू एकदमै एक्साइटेड फोटोसोटो लिँदैछ, कोही कोही गाडीमा चढ्दैछ। हेर्नुहोस् यहाँ यी तपाईँहरू कोही लाचुङ आउनुहुन्छ भने चाहिँ यहाँ आएर तपाईँ बस्न सक्नुहुन्छ होइन। एकदम मजा आयो, पार्किङ सार्किङको व्यवस्था सबै छ, यो एकदम रेडी भयो हुँदैछ। ओके, हेर्दा गर्नु होला। हल्लिएर के घन्टा। ओके, फाइनली हामी भने चाहिँ युमथाङ भ्याली आइपुगिसकेको छ। यहाँनिर चाहिँ हाम्रो चाहिँ ब्रेकफास्ट हुन्छ अरे हल्का। यहाँ गाडी छ हेर्नु, यहाँनिर टुरिस्टहरू उत्रिने बित्तिकै फोटो खिच्ने के गर्ने चक्करमा हेर्न यहाँ है वा बवाल छ। यहाँ चाहिँ फास्टफुड दोकानहरू छ, एकदमै रमाइलो छ हो। पुरा खुसी। के अरे त्यो हेर्नु एकदम खुसी छ हो, एक्साइटेड भएर हेर्नु। यी आइस बोकेर चाहिँ यसरी फोटो खिच्दैछ हो। म खाजा लिँदैछ। ठन्डा लागिरहेको अरे अरे हेर्नु यहाँ यसरी ब्रेड जाम हुन्छ यहाँ चाहिँ ब्रेकफास्ट यसरी हो।
ठन्डा तो लग रहा है।
आम्बो हेर्नु गम्बुट लगाएर। अरे खेटेको हो क्या? तिमी नलाउने गम्बुट? ज्याकेट रेन्टमा लाउँदैछ हो उसले चाहिँ, टक्कै रेन्टमा ज्याकेट स्याकेट लगाएर चाहिँ अब रेडी लाग्यो त। ओ यो ज्याकेट लगाएको चाहिँ कति हो?
200।
200 ज्याकेटको। यहाँ अर्को पनि फिटिङ हुँदैछ फेरि। ब्याट्री पनि होइन कि?
यस दा। ए उत्सव ठिक है। यस जिम्छ दा। ओ 8।
लु हेर्नुहोस् है साथीहरू, युमथाङ भ्याली चाहिँ यस्तो छ हो। तपाईँहरू चाहिँ क्यामेरामा फोटोमा देख्नु भएको होला हो। अब हेर्नुहोस् न, म चाहिँ युमथाङ भ्यालीको यात्रा गर्दैछु, तपाईँहरूलाई कस्तो लाग्छ यसो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला है। ए हेर्नुहोस् युमथाङ भ्याली चाहिँ यस्तो छ, बबाल छ क्या यहाँ मुनिपट्टि चाहिँ। ओ सँग यो चाहिँ के हो, आइस जस्तो के उयो हो, बलुवा हो,
टुसा टुसा।
तुसारो।
तुसारो सेतै है,
हिजो दामी थियो कि हिउँ यहाँ बिलले नि जिरो पोइन्ट दामी छ तर माथि चाहिँ छ तर 13,000 मात्र कम्ती छ है फेरि।
भिलेज है आज। अच्छा हेर्नु कहाँ के हो
यहाँ हिजो पनि त्यो ख्याप्पा हिजो यहाँ।
युमथाङ भ्याली भ्यू पोइन्ट हेर्नुहोस् त, यहाँ चाहिँ युमथाङ भ्याली रहेछ हो, एकदमै दामी देखिँदो रहेछ यहाँबाट चाहिँ। हेर्नु त, अझ यो चाहिँ सन चाहिँ घाम चाहिँ यस्तो हुनुहुन्छ राम्रो हुन्थ्यो है, यताबाट घाम पर्थ्यो नि त, क्यामेरामा फ्ल्यास पर्दछ नि त। ल हेर्नु चाहिँ यस्तो छ हो। हामी चाहिँ ऊ त्यो बाटो आएको, तपाईँले देख्नुहुँदैछ यो नदी जस्तो सानो सानो होइन, त्यो सबै तुसारो जमिरहेछ ठ्याप्पै हो। हेर्नु त क्या बवाल छ युमथाङ भ्याली।
ला अब त
यो गाडी चिप्ले भएर कहाँ उठ्नु मान्छे र, यता रोक, तिम्रो पनि चिप्ले अब। हेर्नुहोस् है ख्याकमा जामे भने चाहिँ यस्तो हुन्छ नि त यो। जाऊ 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 जाऊ, हाम्रो चाहिँ पारो हो।
45 मिनट लाग्छ अब।
टाइम चाहिँ 45 मिनट, मतलब 6 किलोमिटर।
6 किलोमिटर होला हौ, अलि बेसी छ,
ओके है,
6 किलोमिटर अलिक ज्यादा छ, ज्यादा छ।
10 किलोमिटर होला, 10
अझै है
युमथाङबाट 23 किलोमिटर हो नि त।
धेरै हुने हो नि त, छ त
होइन 23 किलोमिटर, 30 किलोमिटर हो।
23 हो, 23।
23।
हजुर।
अनि यही हुँ त पेलेको त मैले।
वो जो
जिरो पोइन्ट पनि आग्यो।
नयाँ खोला
कल का होटल था ना, होटल के बाहर वो लेक था ना, पिक्चर में
फोटो देखाए।
जो बोटमा था ना वो वाला लेक,
देखा ना आप लोगों ने, वही लेक। आप लोग जा सकते हो वहाँ पर भी, साइट सीन है वो भी। इस गाड़ी में अगर जाना है तो आप लोग को आपको पे कर
कोही आएको रहेनछ है, फर्स्ट भएछ।
12 बजे भित्र
ओ कति बजी साथी, कति बजी टाइम भयो? हेर्नुहोस् अहिलेसम्म चाहिँ कोही पनि आएको रहेनछ। 9 कति, 9:23 भने चाहिँ 9 बजेर 23 मिनट गएको रहेछ बिहानै टाइम चाहिँ।
9:23।
हेर्नुहोस् त क्या बवाल छ। अहिलेसम्म चाहिँ कुनै गाडी आएको रहेनछ क्या, 3-4वटा गाडी चाहिँ हामीभन्दा अगाडि थियो, तर तलै नै रोकेर बसेको रहेछ। केटाहरूको पनि ट्रिक्स हुन्छ नि त होइन, गाडी चढेन भने अलिकति चिप्लाइदियो, टुरिस्टहरू डराउँछ होइन, तलैबाट फर्कौँ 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 भयो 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 नजाउँ भन्छ होइन। त्यो गाडी चाहिँ ड्राइभरको गाडीको तेल पनि बाँच्यो होइन, अलिक दुःख पनि कम्ती भयो, त्यो कारण चाहिँ टाइम पनि बाँच्यो। त्यो भएर चाहिँ केटाहरूले त ट्रिक्स गरेर तलै रोक्छ क्या टुरिस्टहरूलाई। र हामी भने चाहिँ अब बिचरा होइन, कति साल बादमा अथवा कति महिना बादमा नर्थ सिक्किम टुरिस्ट खोलेको छ होइन, पुर्याइदिउँ भनेर चाहिँ हामी सल्लाह गरेर लिएर आएको नि त। हेर्नुहोस् है यस्तो छ है जिरो पोइन्टको नजारा चाहिँ हो, हेर्दै गर्नुहोस्। नानीहरू जस्तो खेलिरहेछ हो।
ए जङ्गलले जिरो पोइन्टको पैसा गन्दैछ भन न।
खोइ ओ जिरो पोइन्टको पैसा गुरुजीले हो।
मोनिकालाई गन्ती गर्दैछ हो। आज खाजा चाहिँ उसकोबाट हुन्छ नि त, डिनर लन्च होइन। कति भएछ हौ? पड्कायो 5000 टक्लक्कै हो। हेर्नुहोस् है, कोही उतापट्टि हो, कोही यतापट्टि, यता मुनिपट्टि चाहिँ एकदम झट्टारो हाना हान खेल्दैछ क्या, आइसको झटारो, एकदम मजा आइरहेछ, एकदम रमाइलो भइरहेछ क्या। यस्तो भयो, युमथाङ भ्याली हुँदै हुँदै आएको भ्लग चाहिँ मेरो यस्तो भयो होइन। जिरो पोइन्ट चाहिँ यस्तो रहेछ। अहिले चाहिँ दोकानहरू पनि बन्द रहेछ। अहिले चाहिँ हामीसँग चाहिँ मोटामोटी 3टा गाडी भइसकेको छ। र मेरो आजको भ्लग पनि यहीँ अन्त गर्छु। हामी चाहिँ टुरिस्टहरू पनि नयाँ नयाँ रहेछ नि त, र एकदम कुद्दै थियो क्या। हामीले चाहिँ सम्झाएको उहाँहरूलाई चाहिँ अब यहाँनिर चाहिँ भागेर नहिँड होइन, स्पिड नहिँड, यहाँनिर रेस्पिरेसनमा एकदम प्रब्लम हुन्छ होइन। हाई अल्टिच्युडको कारणले चाहिँ यहाँनिर चाहिँ हल्का रिङ्गटा चलेको जस्तो, टाउको दुखे जस्तो भइ नै रहन्छ। त्यो भएर चाहिँ एकदम सम्हालेर हिँड भनेर चाहिँ उनीहरूले सम्झाउँदै गरेको, एकदम रमाइलो भएर चाहिँ नानीहरू जस्तो खेलिरहेको छ हो। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ, मेरो भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु भयो है। र तपाईँ पनि यदि कोही प्रथमचोटि यसरी हिउँमा आउनुहुन्छ भने चाहिँ एकदम एउटा कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ होइन। एकदम हाई अल्टिच्युडको कारणले चाहिँ आफूलाई प्रब्लमहरू हुन्छ होइन। आफूलाई त्यस्तो फिल नभए पनि एकदम सम्हालेर हिँड्नुपर्ने हुन्छ है गाइस। त्यही भएर चाहिँ मेरो आजको भ्लग चाहिँ म यहीँ अन्त गर्छु होइन। र जसले मेरो भिडियो हेरिदिनु भयो सबैजनालाई फेरि पनि एकचोटि धन्यवाद छ। र भिडियोलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब अनि फलो पनि गरिदिनु होला है भन्ने तपाईँदेखि म बिदा लिन चाहन्छु। हस् त, बाई बाई, ओके।